ओलीद्वारा मन्त्रालयगत योजना र कार्यप्रगति माथिको छलफललाई आज पनि निरन्तरता, प्रभावकारी कामका लागि आवश्यक निर्देशन दिने तयारी। नेताहरूको कार्यविभाजन र एकीकरण प्रक्रिया टुङ्गो लगाउने प्रमुख एजेन्डासहित नेकपा सचिवालय बैठक बस्दै कार्यविभाजन केन्द्रीय कमिटिबाट अनुमोदन गर्नुपर्ने सचिवालय सदस्य गौतमको भनाई। 5 महिनादेखि सरकार गठन हुन नसकेपछि भारत जम्मु कश्मिरको बिधान सभा भंग। र सहिद स्मारक ए दिभिजन लिगमा अहिले च्याषल युथ क्लब र एनआरटी बीच प्रतिस्पर्धा जारी। दोस्रो खेलमा चिर प्रतिद्वन्दि मनांग र थ्री स्टार भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म बासु। समाचार अब विस्तारमा।
मन्त्रीहरूको काम र मन्त्रालयगत ढिलासुस्तीप्रति असन्तुष्ट प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रालयगत योजना र कार्यप्रगतिमाथिको छलफललाई आज पनि निरन्तरता दिनुभएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा जारी छलफलमा अर्थ, शिक्षा, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, युवा तथा खेलकुद, खानेपानी मन्त्री तथा सम्बन्धित सचिवले मन्त्रालयको कार्यप्रगति विवरण प्रस्तुत गर्ने क्रम जारी छ। छलफलमा प्रधानमन्त्री ओलीले 9 महिनासम्मको प्रगति विवरण र आगामी योजनाबारे टिप्पणी गर्दै आवश्यक निर्देशन दिनुहुने उहाँका प्रेस संयोजक चेतन अधिकारीले जानकारी दिनुभयो। पहिलो दिनको छलफलमा हिजो प्रधानमन्त्री ओलीले जनताको ठूलो अपेक्षा भएकाले काममा ढिलासुस्ती नगर्न निर्देशन दिनुभएको थियो। मन्त्रीहरूको काममा पुरानै शैली दोहोरिएको प्रति रोष प्रकट गर्दै प्रधानमन्त्री ओलीले परिवर्तन देखिने गरी काम गर्न निर्देशन दिनुभयो। सबै मन्त्रालयको कार्यप्रगति विवरण माथिको छलफल भोलि सक्ने तयारी गरेका प्रधानमन्त्री ओलीले हिजो भौतिक पूर्वाधार तथा यातायात, संचार तथा सूचना प्रविधि, ऊर्जा, सिंचाई, कृषि, उद्योग, वाणिज्य तथा आपूर्ति र सहरी विकास मन्त्रालय तथा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्यविवरण माग्नु भएको थियो।
पार्टीको तल्लो तहको एकीकरण र नेताहरूको कार्यविभाजनका विषयमा छलफल गर्न सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले आज सचिवालय बैठक बोलाएको छ। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा दिउँसो 3 बजे बस्ने बैठकले गाउँ तहसम्मको एकीकरण र कार्यविभाजन सम्बन्धमा तयार प्रस्तावमाथि छलफल गर्नेछ। तल्लो तहको एकीकरण र नेताहरूको कार्यविभाजन सम्बन्धी प्रारम्भिक प्रस्ताव तयार गर्न नेकपाले महासचिव विष्णु पौडेल र सचिवालय सदस्य रामबहादुर थापालाई जिम्मेवारी दिएको थियो। सो कार्यदलले तल्लो तहबाट आएका प्रस्तावलाई आधार मानेर नेताहरूको जिम्मेवारी निर्धारण गर्नुका साथै एकीकरणका लागि खाका तयार पारेको छ। सचिवालयमा बुझाइएको सोही प्रतिवेदनमाथि आजबाट छलफल सुरु हुने सचिवालय सदस्य वामदेव गौतमले जानकारी दिनुभयो। शक्तिशाली सचिवालयबाटै सो प्रतिवेदन पारित गर्ने वा त्यसलाई केन्द्रीय कमिटिबाट अनुमोदन गराउने भन्नेमा भने नेताहरूबीच विमति देखिएको छ। अध्यक्ष केपी शर्मा ओली पक्ष आवश्यक परे सामान्य हेरफेर गर्दै सचिवालय बैठकबाटै जिम्मेवारी बाँडफाँड गर्ने योजनामा रहेको छ। यद्यपि वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनाल नेता गौतमले भने तानाशाही प्रवृत्ति देखिने भन्दै विधानअनुसार अनुमोदनका लागि केन्द्रीय कमिटिमा लैजानु पर्ने पक्षमा देखिनु भएको छ। रेडियो कान्तिपुरसँग कुरा गर्दै नेता गौतमले भन्नुभयो, काटछाँट गर्नुपर्ने विषय भए काट्नुपर्छ, तर केन्द्रीय कमिटिबाटै पारित गराउनुपर्छ, जसले गर्दा केन्द्रीय सदस्यको समेत अस्तित्व झल्कन्छ। पछिल्लो समय बैठक नै नबसेको भन्दै नेकपाभित्र तीव्र विरोध हुन थालेपछि गत आइतबार अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले सचिवालय बैठक बोलाउने निष्कर्ष निकालेका थिए। गत जेठ 3 गते तत्कालीन एमाले र माओवादी केन्द्रबीच पार्टी एकता भएको 6 महिना बितिसक्दा पनि तल्लो तहका कमिटी, जनवर्गीय र भ्रान्ति तथा शुभेच्छुक संगठनको एकता हुन सकेको छैन।
महासमिति बैठक नजिकिएसँगै कंग्रेसका विषयगत समितिले काम अन्तिम चरणमा पुर्याएको दावी गरेका छन्। विधान मस्यौदा समिति, राजनैतिक प्रतिवेदन मस्यौदा समिति र आर्थिक मस्यौदा समितिले आफ्नो जिम्मेवारी पूरा गर्न लागेको जनाएका हुन्। महामन्त्री पूर्णबहादुर खड्का नेतृत्वमा रहेको विधान मस्यौदा समितिले अबको केही दिनभित्रै काम सकेर प्रतिवेदन केन्द्रीय कार्य समितिमा पेश गर्ने जनाएको छ। सक्रिय सदस्यता र सभापतिलाई अधिकार सम्पन्न बनाउने विषयमा समिति सदस्य बीच मत बाँझिएपछि समितिले निर्णय गर्न ढिलाइ गरेको हो। सदस्यता वितरण, केन्द्रीय समितिको पदाधिकारीको आकार र चयन प्रक्रिया, मनोनयनको प्रक्रिया, संसदीय समिति चयन, अनुशासन समिति चयनको विषय, संक्रमणकालीन व्यवस्था र बाधा अड्काउ फुकाउको विषय टुङ्ग्याउन बाँकी रहेको समिति सदस्य प्रदीप पौडेलले जानकारी दिनुभयो। आगामी आइतबार केन्द्रीय समिति बैठक बोलाइएकाले मस्यौदामा सहमति नजुटे फरक मत सहितको प्रतिवेदन प्रस्तुत गर्ने तयारी भएको बताउनुभयो। यस्तै उपसभापति विमलेन्द्र निधि संयोजकत्वको राजनैतिक प्रतिवेदन मस्यौदा समितिले पनि प्रदेशगत रूपमा सुझाव संकलन आज सक्ने जनाएको छ। अन्तिम दिन आज प्रदेश 5 को बुटोलबाट सुझाव संकलन गर्ने समिति सदस्य अर्जुन नरसिंह केसीले जानकारी दिनुभयो। सबै प्रदेशबाट संकलन भएका सुझावलाई भोलि समितिको बैठक बसेर प्रतिवेदन लेखनको काम सुरु गर्ने केसीले बताउनुभयो। महासमिति बैठकमा पेश गर्ने आर्थिक प्रतिवेदनका विषयमा पनि सहमहामन्त्री प्रकाश शरण महत संयोजक भएको 10 सदस्यीय आर्थिक मस्यौदा समितिले प्रतिवेदन लेखनको काम अन्तिम चरणमा पुगेको जनाएको छ। विराटनगर, नेपालगञ्ज, काठमाडौँ, पोखरा लगायत स्थानमा सरकारवालासँग छलफल गरी सुझाव संकलन गरेको छ। सोही सुझावलाई आधार बनाएर प्रतिवेदन लेखनलाई अन्तिम रूप दिने समिति सदस्य जीवन बहादुर साईले जानकारी दिनुभयो। कंग्रेसले महासमिति बैठक यही मंसिर 28 देखि पुस 3 गतेसम्म गर्ने यसअघि नै तय गरेको छ।
अज्ञात बन्दुकधारीले 54 वर्षीय फिदा हुसेनको गोली हानी हत्या गरेको विरोधमा सुनसरीको दुहबीमा स्थानीयले आज पनि प्रदर्शन गरेका छन्। प्रशासनले सुरक्षा दिन नसकेको र हुसेनको हत्या भएको 24 घण्टा बितिसक्दा समेत प्रहरीले अपराधी पत्ता लगाउन नसकेको भन्दै स्थानीय प्रदर्शनमा उत्रिएपछि दुहबी बजार आज पनि तनावग्रस्त बनेको छ। उनीहरूले बिहानैबाट हुसेनको शव सडकमै राखी गृहमन्त्रीको राजीनामा समेत माग्दै प्रदर्शन गरेका छन्। 2 महिना अघि हत्या भएका बुटाहाका खुर्सिद अन्सारीको हत्यारा प्रहरीले पत्ता लगाउन नसकिरहेका बेला सोही शैलीमा अर्को हत्या भएको भन्दै स्थानीय आक्रोशित बनेका हुन्। स्थितिलाई नियन्त्रणमा राख्न उच्च सतर्कता अपनाएको प्रहरीले जनाएको छ। सुनसरीका प्रहरी प्रवक्ता डीएसपी ज्ञानेन्द्र फुयालले हुसेनको हत्याको विषयमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले अनुसन्धान सुरु गरेको बताउनुभयो। दुहबी 9मा सञ्चालित जयबाबा इँटा उद्योगका सुपरभाइजर समेत रहेका हुसेनको हिजो मर्निङ वाकमा निस्किएका बेला गोली हानी हत्या भएको थियो। मोटरसाइकलमा आएका दुईजनाले दुहबी बजारभन्दा केही पर नहरको डिलमा उनको गोली हानी हत्या गरेका हुन्।
लमजुङको मर्स्याङदी गाउँपालिकामा निर्माणाधीन 30 मेगावाट क्षमताको न्यादी जलविद्युत आयोजनाको हेडरेस टनेलको ब्रेक थ्रु भएको छ। आयोजनाको 3840 मिटर हेडरेस टनेल खन्ने कार्य पूरा भएको प्रवर्धक न्यादी हाइड्रो पावर कम्पनीले जनाएको छ। यसका साथै 68 मिटर पेनस्टक टनेल, 300 मिटर अडी टनेल, 155 मिटर तथा 300 मिटरको डाइभर्सन टनेल खन्ने कार्य सकिएको प्रोजेक्ट म्यानेजर उत्तम अमात्यले बताउनुभयो। यस्तै इन्टेक निर्माण कार्य 20% सकिएको उहाँले बताउनुभयो। 2073 साल चैत्रबाट निर्माण कार्य सुरु भएको सो आयोजनाको सुरुङ खन्ने काम 95% र विद्युत गृहको काम 30% सकिएको अमात्यको भनाइ छ।
नेपाल प्रहरीको 77वटै जिल्ला तथा इलाका कार्यालयमा महिला तथा बालबालिका सेवा केन्द्र छन्। महिला तथा बालबालिका विरुद्ध हुने अपराध नियन्त्रण, अनुसन्धान र पीडितलाई आवश्यक सहयोग गर्ने उद्देश्यका साथ ती केन्द्र खोलिएका हुन्। तर भौतिक व्यवस्थापन, सिप र जनशक्ति अभावमा महिला तथा बालबालिका सेवा केन्द्रले प्रभावकारी काम भने गर्न सकेका छैनन्। थप विवरणसहित रूपन्देही सहकर्मी अमृता अनमोल।
हिंसामा परेका महिला तथा बालबालिकालाई सहजीकरण गर्न र घटना अनुसन्धान गर्न छिटो र सरल होस् भनेर प्रहरी कार्यालयमा महिला तथा बालबालिका सेवा केन्द्र खोलिएको छ। रूपन्देहीका 16वटा प्रहरी कार्यालय मध्ये 8वटामा महिला तथा बालबालिका सेवा केन्द्र खोलिएको 10 वर्ष भयो। मुद्दासम्म चलाउन सक्ने यी सेवा केन्द्र भौतिक व्यवस्थापन, सिप र जनशक्ति अभावले निष्प्रभावी जस्तै छन्। महिला तथा बालबालिका विरुद्ध हुने अपराधको नियन्त्रण, अनुसन्धान र पीडितलाई सहयोग पुर्याउने काममा सेवा केन्द्रको भूमिका प्रभावकारी हुन सकेको छैन। रूपन्देहीकी मनु खड्का।
पीडित न्यायको लागि प्रहरीमा गएपछि त हाम्रो सुनवाई हुन्छ भनेर जाँदाखेरि त्यहाँ त एक त अधिकार प्राप्त प्रहरी महिलाहरूबाट पनि उहाँहरू निर्णय हुँदैन कि जस्तो ठुलो पोस्टको सँग गएर कुरा गर्नुपर्ने हुन्छ र एक दिनमा हुँदैन, झन्झटिलो प्रक्रिया हुन्छ, बस्ने ठाउँको अभाव छ।
आठवटै सेवा केन्द्रमा कामको जिम्मेवारी तोकिए पनि भौतिक पूर्वाधार जुटाउने र सिप तथा प्रविधियुक्त बनाउने काम भएको छैन। यसले गर्दा कतिपय घटनाको अध्ययनमा खटिने प्रहरी नै अलमलमा पर्दै आएका छन्। महिला तथा बालबालिका सेवा केन्द्र रूपन्देहीकी प्रहरी सहायक निरीक्षक मीना कुमारी आचार्य।
पीडित कुन हो आउनुहोस् त भनेर भन्नुपर्छ, एउटा त्यसमा समस्या छ। अनि ए तैँले मलाई पीडित भन्ने भन्ने पनि एउटा चाहिँ त्यो उहाँहरूको चाहिँ अलिकति चाहिँ त्यस्तोमा पनि अलिकति दुःख मान्नुहुन्छ, त्यसमा पनि हामीलाई अलिक समस्या छ। अब इन्भेस्टिगेसन गर्दाखेरि भाषाले गर्दा अलिकति हामीहरूलाई चाहिँ समस्या चाहिँ भाषामा भएको छ।
महिला तथा बालिका विरुद्ध हुने अपराधमा शून्य सहनशीलता र द्रुत कानुनी सेवा दिने राज्यको नीति अनुसार सेवा केन्द्र स्थापना गरिए पनि कामयाबी छैनन्। अधिकृत तहका महिला प्रहरीको नेतृत्वमा छुट्टै युनिट बनाउनु पर्ने, घटना अनुसन्धान र सहजीकरणका लागि नियमित तालिम दिने र केन्द्रमा पीडित मैत्री छुट्टै स्थान तोक्नुपर्ने मापदण्ड छ। तर मापदण्ड अनुसार कुनै पनि सेवा केन्द्र सञ्चालनमा छैनन्। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख हृदय थापा।
समस्या कस्तो छ भने अलिक ट्रेन म्यान पावरहरू, त्यही फिल्डमा काम गरेका ट्रेनिङ लिएका म्यान पावरको अलिकति कमी छ र स्रोत साधनको त्यो चाहिँ अलिकति समस्याको रूपमा चाहिँ छ हामीलाई।
महिला तथा बालबालिकालाई सहज कानुनी सेवा दिने राज्यको नीतिलाई व्यवहारमा लागू गर्न सेवा केन्द्रलाई चुस्त दुरुस्त बनाउने पो हो कि अन्यथा जनशक्ति, सिप, क्षमता र प्रविधि बिनाका यी केन्द्र बोझ मात्रै बन्नेछन्। रेडियो कान्तिपुरका लागि अमृता अनमोल, रूपन्देही।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। सरकार गठन हुन नसकेपछि भारत प्रशासित जम्मु कश्मिरको विधानसभा भंग भएको छ। निर्वाचन भएको 5 महिना पुगिसक्दा समेत सरकार गठनका लागि आवश्यक बहुमत पुर्याउन नसकेको तथा राजनैतिक संकट चुलिएको कारण देखाउँदै राज्यपाल सत्यपाल मल्लिकले विधानसभा भंग गर्नुभएको छ। भारतीय जनता पार्टी र कंग्रेस आईको फरक फरक गठबन्धनले सरकार गठनको प्रयास गरे पनि सफल हुन सकेन। जम्मु कश्मिरमा पीडीपीको 28, कंग्रेसको 12, पिपल्स कन्फ्रेन्सको र भाजपाको 25 विधानसभा सदस्य छन्। सरकार गठनका लागि 44 सदस्य आवश्यक पर्छ। यसअघि जम्मु कश्मीरभरमा भाजपा र पीडीपीको गठबन्धन सरकार थियो।
आप्रवासी सम्बन्धी आफ्नो नीति उल्ट्याएको सम्बन्धमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दिएको प्रतिक्रिया गलत भएको भन्दै सर्वोच्च अदालतका प्रधान न्यायाधीश जोन रोबर्ट्सले आपत्ति जनाउनु भएको छ। आप्रवासी सम्बन्धी आफ्नो नीति उल्ट्याउने फैसला गरेका एक संघीय न्यायाधीशलाई ओबामा पक्षधर भनी ट्रम्पले गरेको टिप्पणी विरुद्ध रोबर्ट्सले सार्वजनिक रूपमै आलोचना गरेको बीबीसीले उल्लेख गरेको छ। राष्ट्रपति ट्रम्पको विरोधमा प्रधान न्यायाधीशले आलोचना गरेको यो नै पहिलो पटक हो। रोबर्ट्सले न्यायालयमा कोही ओबामा वा ट्रम्प पक्षधर न्यायाधीश नरहेको र यसबारे राष्ट्रपति स्पष्ट हुनुपर्ने बताउनु भएको छ। राष्ट्रपति ट्रम्पले भने ट्विट गर्दै ओबामा पक्षधर केही न्यायाधीशहरूले अमेरिकाको राष्ट्रिय सुरक्षाको स्वार्थ विपरीत काम गरेको उल्लेख गर्नुभएको छ।
अब खेल प्रसंग। पल्सर सहिद स्मारक ए डिभिजन लिगको तेस्रो चरणको पहिलो खेलमा अहिले च्यासल युथ क्लब र न्युरो टिम एनआरटी बीच प्रतिस्पर्धा भइरहेको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा खेलको पहिलो हाफ सकिँदा च्यासल युथ क्लबले 2-0 को अग्रता लिएको छ। 14 र 28औं मिनटमा दुवै गोल अमिर श्रेष्ठले गरे। अहिले दोस्रो हाफ जारी छ। यसअघिका दुई खेलमा एकमा बराबरी र एकमा हार बेहोरेको च्यासल र एनआरटी तालिकाको 9औं र 10औं स्थानमा छन्। मचिन्द्र क्लबसँग गोलरहित बराबरी खेलेको च्यासल युथ क्लब पराजित भएको थियो। एनआरटीले त्रिभुवन आर्मी क्लबसँग 2-2 को बराबरी गरेको थियो भने मनाङ मर्स्याङदी क्लबसँग 2-0 ले पराजित भएको थियो। आजै हुने दोस्रो खेलमा सिग्नेचर मनाङ मर्स्याङदी र रुसलान थ्री स्टार क्लब प्रतिस्पर्धा गर्दैछन्। खेल एन्फा कम्प्लेक्समा दिउँसो 2:30 बजे सुरु हुनेछ।
हवस्, तिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। दिउँसो 1 बजे दृष्टिक डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी लक्ष्मी र म बासु बिदा हुन्छौँ। नमस्कार।